म सुदन गुरुङ, गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको सभापतिको हैसियतले आज हजुरहरू समक्ष दार्जिलिङ प्रेस गिल्डबाट सम्बोधन गर्न लागिरहेको छु। आजको मुख्य विषय, म प्रेसमा आउनुको मुख्य विषय के हो भन्दाखेरि, जुन चाहिँ हिजो कलकत्ता उच्च न्यायालयमा माननीय विचारपति, डिभिजन बेन्चको विचारपति जस्टिस देवांशु बसक अनि मोहम्मद सब्बर रसिदीले जुन चाहिँ पश्चिम बङ्गाल राज्यमा भएको 2016को एसएलएसटीको इक्जाममा जुन धाँधली भएको थियो, यो जुन चाहिँ डल्लै प्यानल क्यान्सल गरेर लगभग 25,753 जना क्यान्डिडेट्सहरूलाई उनीहरूलाई टर्मिनेट गरेको छ। कि कारण त्यहाँनिर धेरैवटा धाँधली भएको थियो। पोलिटिकली र मोनिटरी लेभरेजमा जुन टिएमसी सरकारले अवैध तरिकाले आफ्नो पार्टीको क्याडर्सहरू लगाएर पैसा उठाएर जुन प्रकारको अवैध नियुक्ति गरेको थियो, क्लास 10, क्लास 9, क्लास 11, 12 र ग्रुप सी र ग्रुप डी को संलग्न यो भ्याकेन्सीहरूमा बृहत रूपमा धाँधली भएको थियो, जुन हिजो कलकत्ता उच्च न्यायालयको विचारपतिले यो निर्णय सुनाएका छन्। हामी हाम्रो सङ्गठनको तर्फबाट र सम्पूर्ण पहाडवासीको तर्फबाट यसलाई एकदम हामी स्वागत गर्छौँ। अनि हजुरहरूलाई थाहै छ, त्यो जुन चाहिँ भ्याकेन्सी थियो, 23 लाखजना एलिजिबल क्यान्डिडेट्सहरूले त्यो परीक्षामा बसेका थिए, जसको तपाईँको भ्याकेन्सी चाहिँ 24,640 जनाको भ्याकेन्सी रहेको थियो। तर बादमा गएर त्यसलाई चाहिँ ओएमआर सिटमा मेनिपुलेट गरेर इक्जामै नबसेको क्यान्डिडेट्सहरूलाई मेरिट लिस्टमा हालेर र यो प्रकारको जुन प्रकारको दुर्नीति भएर बृहत रूपमा भ्रष्टाचार भएको थियो, 25,753 जनालाई टर्मिनेट गरेको छ, जुन चाहिँ हामी जस्तो एलिजिबल क्यान्डिडेट्स, जसले चाहिँ फेयर एन्ड ट्रान्सपरेन्ट यहाँनिर सेलेक्सन प्रोसेसको हामी डिमान्ड गर्छौँ, जसले गर्दाखेरि चाहिँ बेस्ट अफ the best क्यान्डिडेट्सहरूले नियुक्ति पाउने गर्छ। तर यसमा आजको दिनमा 8 वर्षको यस्तो लामो कानुनी लडाइँमा जुन त्यो कानुनी लडाइँको जित भएको छ एलिजिबल क्यान्डिडेट्सहरूको, यो उनीहरूले जस्टिस पाएको छ, साथै हामीले पनि यसमा जस्टिस पाएका छौँ। यसै कारण हामी यसलाई एकदमै स्वागतयोग्य सम्झन्छौँ। अनि यसै प्रकारले तपाईँको जुन चाहिँ जिटिएमा भएको अवैध शिक्षक नियुक्ति छ, जसमा प्राइमेरीको 121 जना, अप्पर प्राइमेरीमा 59 जना र हाई स्कुलको 313 र 439 जनाको पनि तपाईँको अब यो अस्ति 9 तारिक माननीय उच्च न्यायालय सिङ्गल बेन्चमा तपाईँको माननीय विचारपतिले सिबिआईलाई विदिन 2 विक्स प्रिलिमिनरी इन्भेस्टिगेसन गरेर 25 तारिक पर्सिको दिन रिपोर्ट सबमिट गर्नु भनेर भनेको छ। अनि त्यसैमाथि अर्को कुरा, एउटा एनोनिमस लेटरमा यहाँनिर जुन चाहिँ संलग्न रहेको व्यक्तिहरू, जसको नाम पार्थ च्याटर्जीको नाम त्यसमा उल्लेख छ, डिआई प्रण गोविन्द सरकार, जस त्यति बेला जिटिएको कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टको डुअल चार्जको डिस्ट्रिक्ट इन्सपेक्टर थियो र उनले प्राइमेरी र सेकेन्डरीको बोथ डुअल चार्जको भार लिएको थियो। उनको नाम, पूर्व चेयरम्यान विनय तामाङको नाम, टिएमसी विद्यार्थी मोर्चाको एउटा युवा सङ्गठनको तृणाङ्कुर भट्टाचार्यदेखि लिएर धेरैजनाको नामहरू भएको छ, जसमा स्टेट गभर्मेन्टले आफै नै यो 313 चाहिँ not in accordance with the law भनेर एफिडेभिट सबमिट गरेर त्यसको एगेन्स्टमा चाहिँ रेस्पोन्सिबल पर्सन्सहरू भनेर स्टेट गभर्मेन्टले आफ्नो थ्रुबाट आठजनाको एगेन्स्टमा विधाननगर पुलिस स्टेसनमा एफआइआर गरिसकेका छन् भनेदेखि। तर हाम्रो कोर्टभित्र डिमान्ड के छ भन्दाखेरि हामीलाई यस्तो एजेन्सीको थ्रुबाट चाहिँ यहाँ पहाडमा भएको भ्रष्टाचारको मामलाको लागि जाँचको लागि चाहिँ सेन्ट्रल एजेन्सी नै दिनुपर्छ, जस्तै स्टेटको इन्फ्लुएन्समा त नहोस् भन्ने हाम्रो डिमान्ड थियो। त त्यसै कारणले 9 तारिक जब सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसनको लागि माननीय न्याय विचारपतिले अर्डर सुनाउँदाखेरि स्टेट गभर्मेन्टले फेरि 9 तारिकको अर्डरलाई फेरि च्यालेन्ज गरेर डिभिजन बेन्चमा लगेर त्यसलाई स्टेको लागि अपिल गरेको थियो, जुन सोझै तपाईँको त्यसलाई पनि डिभिजन बेन्चले खारेज गरेर जिटिएमा भएको यो जुन चाहिँ इलिगल अपोइन्टमेन्ट्स विषयमा सिबिआईलाई जुन चाहिँ सिङ्गल बेन्चले अर्डर दिएको छ, त्यही अनुसारै तपाईँको 25 तारिक रिपोर्ट सबमिट गर्नु भनेर डिभिजन बेन्चले पनि सिङ्गल बेन्चको अर्डरलाई फलो गरेर यसै कारणले पर्सिको दिन 25 तारिक जिटिएमा भएको भ्रष्टाचारको सुनवाईको पनि एउटा ठुलो दिन हुनेछ। कारण हामीलाई जहाँसम्म विश्वास छ, यदि अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनको रिपोर्ट अनुसार यहाँनिर त बृहत रूपमा भ्रष्टाचार भएको छ, करोडौँ रुपियाँको लेनदेन भएको छ, यो सबैजनालाई थाहा छ, खुल्ला रूपमा थाहा छ।
र यो रिपोर्टको आधारमा यदि 25 तारिक चाहिँ फुल फ्लेजेड सिबिआई इन्क्वायरी यदि पहाडमा दिन्छ भने हामी त्यसलाई पनि एकदमै स्वागत गर्छौँ र हाम्रो प्रार्थना नै विचार प्रतिपति हाम्रो एफिडेभिट्समा हामीले प्रार्थनामा राखेका छौँ।
यो हो एसजी न्युज।